नमस्कार सम्पूर्णमा, तपाईहरुलाई मेरो युट्युब च्यानल र फेसबुक पेज तिन्जी भिआरमा हार्दिक स्वागत छ। आशा छ तपाईहरु सबै सम्पूर्ण आराम कुशल हुनुहुन्छ र आराम कुशल रहिरहनुहोस् भनी म त्रिरत्नसँग प्रार्थना गर्दछु। र तपाईहरुले अघिल्लो भिडियोमा हेर्नु भइसक्यो होला, मैले अष्टमङ्गलको प्रतीकहरूको प्रतिकात्मक अर्थहरू के के हो त भन्ने विषयमा चारवटा प्रतीकहरूको प्रतिकात्मक अर्थहरू बताइसकेको छु र आज बाँकी रहेको चारवटा प्रतिकात्मक अर्थहरूको विषयवस्तुसँग सम्बन्धित रहेर सानो भिडियो लिएर तपाईहरू समक्ष उपस्थित भएको छु र यस भिडियोलाई अन्त्यसम्म हेरेर तपाईले बाँकी रहेको चारवटा प्रतीकहरूले पनि केलाई जनाउँछ, के को प्रतीक रूपमा रहेको छ भनेर ज्ञान लिएर आफ्नो ज्ञानलाई बढाउनु हुनेछ भन्ने आशाका साथ म आजको यो भिडियो सुरुवात गर्न चाहन्छु। र पाँचौं नम्बरमा रहेको छ धर्मचक्र अर्थात् छेकी खोर्लो। यसको अर्थ के रहेको छ भन्दाखेरि गौतम बुद्धको सार धर्म र प्रथम पटक उपदेश देशना गरेको महान घटनाको प्रतीकको रूपमा यस हाम्रो छेकी खोर्लो अर्थात् धर्मचक्रको प्रयोग गर्ने गरिन्छ। र छैटौं नम्बरमा रहेको छ सुवर्ण मत्स्य अर्थात् हामी यसलाई तिब्बतीय भाषामा शेर्या भन्ने गर्छौं। र यसको अर्थ के रहेको छ भने जसरी माछा एउटा अति छिटो बढ्ने प्रजाति हो, त्यसै कारणले गर्दाखेरि यसलाई समृद्धिको प्रतीक रूपमा लिइन्छ र तसर्थ यस चिन्हले उत्पादनशीलता र उर्वरतालाई जनाउने गर्दछ। जुन माछा जोडीमा रहेको हुन्छ, तलपट्टि फर्केर रहेको, त्यसले एकले उत्पादनशीलता र अर्कोले उर्वरतालाई जनाउने गर्दछ। र बौद्ध परम्परामा समुद्रले प्रतिकात्मक रूपमा संसारलाई जनाउने गर्दछ। जुन हामीले समुद्रलाई घ्याम्सो छो भन्ने गर्छ, त्यसले संसारलाई जनाउँछ। र जसरी माछा पानीमा आनन्दपूर्वक, स्वतन्त्रपूर्वक, निर्भीकतापूर्वक तैरिन्छ वा खेल्छ, त्यसरी नै मुक्त व्यक्तिहरू प्रसन्न स्वच्छन्दता भई संसारमा बाँच्दछ। र यस प्रकारले यस जोडी जुन जोडीमा रहेको हुन्छ त्यस माछाले मुक्त व्यक्तिको महत्वपूर्ण गुणलाई जनाउने गर्दछ। र सातौं नम्बरमा रहेको छ छत्र अर्थात् छाता। हामीले टिबेटनमा यसलाई रिन्छेन दुख भन्ने गर्छौं। र यसको अर्थ के रहेको छ भन्दा छाता सुरक्षा र प्रतिष्ठाको प्रतीकको रूपमा प्रयोग हुन्छ। कसरी भन्दाखेरि जसरी छाताको प्रयोगले मौसम अर्थात् घामको ताप, पानीको प्रतिकूल प्रभावलाई रोक्दछ, त्यसरी नै सद्धर्म धारणाले अर्थात् सद्धर्म हामीले धारणा गर्नाले हानिकारक शक्तिहरू र रोगहरूबाट रक्षा गर्दछ। र सद्धर्मको ज्ञान उत्पन्न भइसकेपछि यसले क्लेशको तापलाई रोकी शीतलता प्रदान गर्दछ। यो पहिलो अर्थमा रहेको छ। र दोस्रो अर्थमा के रहेको छ त भन्दाखेरि छाताको अर्थ दोस्रो अर्थ रहेको छ सम्मान र एउटा प्रतिष्ठा रहेको हो। उच्च अहोदाका व्यक्तिहरूलाई अहोदा अनुसारको छत्र ओढाइन्छ र त्यसै अनुसारले छत्र ओढाइन्छ। तसर्थ छत्रले त्यस मुनि बसेको व्यक्तिको महत्व र अहोदालाई जनाउने गर्दछ। र बौद्ध परम्परामा छत्रको डाँठ गाडिएको बिन्दुलाई अर्थात् छत्रको माथि एउटा डाँठ गाडिएको हुन्छ, त्यस बिन्दुलाई ब्रह्माण्डको केन्द्रबिन्दु मानिन्छ र छत्र फिजिएको माथिल्लो भागले व्यापकतालाई जनाउने गर्दछ। त कस्तो व्यापकता भन्दा बौद्ध शिक्षाले पाएको व्यापकता, जन जनको मन जित्न सफल बौद्ध शिक्षा भएकोले बुद्धलाई चक्रवर्ती पदबाट पनि पुजिन्छ र त्यसै प्रतीकका रूपमा हामीले यो छत्रको प्रयोग गर्ने गर्दछौँ। र अन्तिम नम्बर अर्थात् आठौं नम्बरमा रहेको छ शङ्ख। हामीले यसलाई धुङ्कर यसु खेल भन्ने गर्छौँ, अर्थात् दाहिने घुमेको शङ्ख। र यसको अर्थ के रहेछ भन्दाखेरि सुमधुर गहिराईसम्म पुग्न सक्ने धर्मको ध्वनिको प्रतीक, जुन ध्वनिले गहिरो अज्ञानको अवस्थाबाट बिउजाइदिन्छ, त्यस्तो प्रतीकको स्वरूपमा यसको प्रयोग गर्ने गरिन्छ। र बौद्ध परम्परामा शङ्खलाई धर्म उद्घोषणको प्रतीकको रूपमा प्रयोग गरिन्छ। जसरी धर्म उद्घोषण रूपी शङ्खानन्दको स्वर नरकलोकसम्म पुग्छ र नरकवासीहरूलाई समेत मुक्ति पदमा आउन उत्प्रेरित हुन्छ भन्ने मान्यताका साथमा यस धुनको अर्थात् शङ्खको प्रयोग गर्ने गरिन्छ भन्दै आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आशा छ निकै राम्रो ज्ञानवर्धक लाग्यो होला, यसले तपाईहरुलाई निकै फाइदा पुग्यो भन्ने म पूर्णतः आशा राख्दछु। र अन्य व्यक्तिहरूमा पनि यो भिडियो सेयर गरेर पुर्याइदिनु भए उहाँलाई पनि यस सम्बन्धी जानकारी लिनमा मद्दत पुर्याउनु हुन तपाईहरुले मद्दत गर्नुहुनेछ भन्ने आशा छ। र मैले यो अष्टमङ्गलको प्रतीकहरूको प्रतिकात्मक अर्थ सम्बन्धी केही सङ्कलनहरू समेटेर तपाईहरु समक्ष प्रस्तुत गरेको छ, जुन यहाँ रहेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ। यो लगभग 13-14 पेज रहेको छ। र यदि तपाईहरुले यो भिडियो हेरिसक्नु भएको छ र यस सम्बन्धी अब डिटेल्समा अध्ययन गर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने तपाईहरुले मसँग कन्ट्याक्ट गरेर अर्थात् मेरो यो जुन फेसबुक पेज रहेको छ त्यसमा मेसेज पठाएर माग्न सक्नुहुनेछ। म तपाईहरुलाई यसको फोटोकपी प्रतिलिपि अर्थात् यसको फोटोहरू प्रष्ट रूपमा रहेको छ, जुन तपाईहरुलाई म पीडीएफ फाइलमा र फोटोहरू म उपलब्ध गराइदिनेछु भन्दै र आगामी अब आउने दिनहरूमा पनि यस्तै बौद्ध धर्मसँग सम्बन्धित ज्ञानवर्धक कुराहरू अर्थात् भिडियोहरू लिएर तपाईहरु समक्ष पुनः उपस्थित हुने बाचाका साथ म आजलाई बिदा हुन चाहन्छु।